तोला चाहिँ सुन चाहिँ एउटा मान्छेको नाममा राखिराख्दाखेरि चाहिँ त्यसको आय स्रोत चाहिँ के हो, हामीले खोज्न नपाउने हो त?
30 वर्षको उमेरमा तपाईँको 15 करोड र 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा वागले तपाईँले भन्नु खोज्दा डक्टर भन्नुभयो होला, उहाँले कति करोड पैसा चाहिँ कमाउँछ? महिनाको 1 करोड कसले कमाउँछ? महिनाको 10 लाख उहाँले कमायो, 2 लाख कमायो होला नि, महिनाको 20 लाख र 25 लाख कहाँबाट कमाउँछन्?
हिजो भर्खरै चप्पल लाएर सडकमा हिँडिरहेको मान्छे, सहर छिरेको मान्छे एकाएक बङ्गलाहरू कसरी ठडियो भनेर हिजोका दिनमा पनि अनेरास्ववियु क्रान्तिकारीले निरन्तर आवाज उठाउँदै आएको थियो र त्यो आवाज चाहिँ हामीले अहिले पनि कमजोर हुन दिँदैनौँ। लोकतन्त्रको मर्म हामीले राम्रोसँग बुझेका छौँ।
एकजना मन्त्री बाहेक प्राय सबै मन्त्रीको चाहिँ सम्पत्ति अवैध हो भन्ने हामीलाई लागेको छ।
शिक्षा मन्त्री होइन, उहाँको बुवाको कुरा गर्दाखेरि चाहिँ उहाँको बुवा चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्छ। हामी एकदम सम्मान गर्न चाहन्छौँ, अखिल क्रान्तिकारी त्यसको लागि सम्मान गर्छौँ। उहाँले राष्ट्रको लागि सेवा गर्नुभयो, रिटायर भएर बस्नुभएको छ। तर एउटा राष्ट्र ब्याङ्कमा काम गर्ने एउटा कर्मचारीको सम्पत्ति, पैतृक सम्पत्तिको नाममा 25 करोड सम्पत्ति चाहिँ कसरी आउँछ? यसको जवाफ अब मन्त्रीले दिनुहुनेछ भन्ने कुराको हामी अपेक्षा गरेर सडकमा आएका छौँ। अकुत हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ?
पैतृक सम्पत्ति पनि तपाईँ हाम्रो के छ र उनीहरूको के छ हेर्नु न, स्तर हेर्नुहोस् न, यो भुइँ र यो पातल र आकाशको फरक छ क्या।
हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाफ खोजिरहेका छौँ।
उहाँको ब्याकग्राउन्डमा बसेका हिजोका दिनमा प्रमुख स्वकीय भूपदेवदेखि लिएर सम्पूर्णको सम्पत्ति छानबिन गरियोस्। बालेन्द्र शाहको एउटा तपाईँले त्यति बेला प्रमुख देख्नुभयो त, त्योभन्दा पछाडि बसेर काम गरेका त्यही मन्त्री परिषद त कतिजना छन्?
रासोपा सरकारमा आइसकेपछि मात्रै भनेको कुरा होइन, हिजोका दिनहरूमा पनि हाम्रो पार्टीको नेतृत्व कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि 2046 सालभन्दा पछिका सार्वजनिक पदहरूमा बसेका मन्त्री, सांसदहरू, सरकारी कर्मचारीहरूको सम्पत्ति चाहिँ यो छानबिन हुन पर्यो।
डिजिटल काठमाडौँ बनाउने भनेर उनीहरूले सुरुवातमा काम गरेका थिए। डिजिटल काठमाडौँ कति भयो, त्यसका लागि कति बजेट छुट्यायो?
सम्पत्ति कमाउन पाइन्छ होइन, एकदम राम्रोसँग कर तिरेर राज्यलाई राजस्व तिरेर सम्पत्ति कमाउन पाइन्छ यो देशमा। यो देशमा हामीलाई संविधानले नै दिएको राइट हो यो कुरा।
विद्यार्थी सङ्गठन खारेज त उनीहरूले गर्नै सक्दैनन्।
मुद्दा चाहिँ भर्खरै हिजो सार्वजनिक भएका मन्त्री प्रधानमन्त्रीहरूको आय स्रोत चाहिँ के हो त? त्यो पनि हामी चाहिँ अहिले तत्कालै चाहिँ सार्वजनिक गरेको सम्पत्तिको आय स्रोत चाहिँ खुलाउनको लागि चाहिँ हामी सडकबाट चाहिँ अपिल गर्न चाहन्छौँ। अहिलेका मन्त्रीहरू, अहिलेका प्रधानमन्त्रीहरू पनि प्रश्नहरूबाट चाहिँ भाग्न पाउँदैनन्। हाम्रै पार्टीको नेताहरू हुन्छ भने नि अहिले पनि छानबिन हुनपर्छन् र अहिले पनि हामी निरन्तर त्यो माग चाहिँ, हाम्रो माग चाहिँ टुङ्गिएको छैन। भ्रष्टाचार बढ्दाखेरि चाहिँ अथवा जनताका जनजीविकाका सवालमा जनतालाई ढाड सेक्ने गरी महँगी बढ्दाखेरि पनि हिजोका दिनमा सडकमा आउने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो न। जुन रासोपा नेतृत्वको सरकार छ, सरकारमा हिजो भर्खरै सरकारको नेतृत्व गरिरहनुभएका बालेन्द्र शाह प्रधानमन्त्रीदेखि लगेर मन्त्री परिषदका सदस्यहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गरेको कुरा यहाँहरू समक्ष सबैलाई जानकारी नै छ। र यस अवस्थामा चाहिँ त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन अकुत हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाफ खोजिरहेका छौँ। र आम जनताको तर्फबाट चाहिँ अहिले सडकमा आउने अथवा सदनमा हाम्रो प्रतिपक्ष एकदमै कमजोर भइराख्दाखेरि चाहिँ अनेरास्ववियु क्रान्तिकारी चाहिँ सडकको आवाज बनेर सरकारको प्रतिपक्षको भूमिका निभाएर चाहिँ हामी अहिले सडकमा आएका छौँ।
यो सम्पत्ति कमाउने नहुने हो कि तपाईँहरूले स्रोत चाहिँ खोज्नु भएको?
होइन, सम्पत्ति कमाउन पाइन्छ होइन, एकदम राम्रोसँग कर तिरेर राज्यलाई राजस्व तिरेर सम्पत्ति कमाउन पाइन्छ यो देशमा। यो देशमा हामीलाई संविधानले नै दिएको राइट हो यो कुरा। र अर्को कुरा भनेको यो हामीले सम्पत्ति धेरै किन आयो भनेर आरिस गरेर सडकमा आएका होइनौँ। हामी प्रश्न पार्न चाहन्छौँ कि सम्पत्तिहरू आयो तर त्यसको आय स्रोत के हो त? प्रश्न हिसाबले हामीलाई जस्तै 190 तोला चाहिँ सुन चाहिँ एउटा मान्छेको नाममा राखिराख्दाखेरि चाहिँ त्यसको आय स्रोत चाहिँ के हो, हामीले खोज्न नपाउने हो त? अहिले लोकतन्त्रको एउटा घाँटी निमोठ्ने गरी एउटा भर्खरै एउटा निर्णय गरेको छ। विश्वविद्यालयका शैक्षिक संस्थाहरू सुधार्नको लागि चाहिँ विद्यार्थी सङ्गठनको प्रतिबन्धको विषय पनि छ। यो विषयमा चाहिँ हामी लगातार अहिले पनि आन्दोलनमै छौँ। त्यो क्रममा चाहिँ एउटा मुद्दा चाहिँ भर्खरै हिजो सार्वजनिक भएका मन्त्री प्रधानमन्त्रीहरूको आय स्रोत चाहिँ के हो त? स्पष्ट हिसाबले जनताले जान्न पाउने एउटा सूचनाको हक त छँदैछ र त्यही माथि पनि हामी चाहिँ अहिले तत्कालै चाहिँ सार्वजनिक गरेको सम्पत्तिको आय स्रोत चाहिँ खुलाउनको लागि चाहिँ हामी सडकबाट चाहिँ अपिल गर्न चाहन्छौँ। अनेरास्ववियु क्रान्तिकारी चाहिँ सडकबाट सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छ।
यो मन्त्रीमण्डल सम्बन्धी मात्र हो कि तपाईँले आय स्रोत खुलाऊ भनेको अन्य माथि पनि माग गर्नुभएको?
सबै हामीले हिजोका दिनदेखि हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वले, हाम्रो अन्य राष्ट्रिय क्रान्तिकारी सङ्गठनले पनि हिजोदेखि 2046 सालभन्दा पछिका सम्पूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनपर्छ, होइन? उनीहरूको सम्पत्ति के हो, कसरी आयो, कसरी हिजो भर्खरै चप्पल लाएर सडकमा हिँडिरहेको मान्छे, सहर छिरेको मान्छे एकाएक बङ्गलाहरू कसरी ठडियो भनेर हिजोका दिनमा पनि अन्य राष्ट्रिय क्रान्तिकारीले निरन्तर आवाज उठाउँदै आएको थियो र त्यो आवाज चाहिँ हामीले अहिले पनि कमजोर हुन दिँदैनौँ। लोकतन्त्रको मर्म हामीले राम्रोसँग बुझेका छौँ। त्यही भएर चाहिँ अहिलेका मन्त्रीहरू, अहिलेका प्रधानमन्त्रीहरू पनि प्रश्नहरूबाट चाहिँ भाग्न पाउँदैनन् भन्ने हिसाबले चाहिँ प्रश्न जीवित छ भन्ने कुरा पनि हामी आम जनसमुदायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र जनसमुदायको तर्फबाट चाहिँ प्रश्न सोध्ने काम चाहिँ अब अन्य राष्ट्रिय क्रान्तिकारीले सडकबाट गर्दै आएको छ र हिजोका दिनहरूमादेखि लगेर आजका दिनहरूमा पनि निरन्तर हामी जनजीविकाका सवालमा, विद्यार्थीका हकहित र अधिकारका पक्षमा सडकमा आउँदै गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
यहाँको परिचय एकचोटि भनिदिनु।
मेरो नाम चाहिँ ममता अधिकारी, म चाहिँ अन्य राष्ट्रिय क्रान्तिकारीको उपाध्यक्ष र अहिले पढ्दै गरेको विद्यार्थी पनि हो म।
यो सबैमा चाहिँ यसरी आय स्रोत खुलाउनुपर्छ भन्न खोज्नु भयो कि या त अहिलेको सरकारका मन्त्रीहरूमा मात्र हो? अब पुरानो पनि धेरै छ नि त।
होइन, सबै हामीले त सबैको भनेको, हामीले आज भनेको होइन, यो राजसभा सरकारमा आइसकेपछि मात्रै भनेको कुरा होइन। हिजोका दिनहरूमा पनि हाम्रो पार्टीको नेतृत्व कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि 2046 सालभन्दा पछिका सार्वजनिक पदहरूमा बसेका मन्त्री, सांसदहरू, सरकारी कर्मचारीहरूको सम्पत्ति चाहिँ यो छानबिन हुन पर्यो, होइन? एउटा राष्ट्र ब्याङ्कको कर्मचारीको सम्पत्ति कति हुन्छ? हिजो भर्खरै हाम्रो विश्वविद्यालयको सहकुलपति हुनुहुन्छ शिक्षा मन्त्री, होइन? उहाँको बुवाको कुरा गर्दाखेरि चाहिँ उहाँको बुवा चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्छ। हामी एकदम सम्मान गर्न चाहन्छौँ, अखिल क्रान्तिकारी त्यसको लागि सम्मान गर्छौँ। उहाँले राष्ट्रको लागि सेवा गर्नुभयो, रिटायर भएर बस्नुभएको छ। तर एउटा राष्ट्र ब्याङ्कमा काम गर्ने एउटा कर्मचारीको सम्पत्ति, पैतृक सम्पत्तिको नाममा 25 करोड सम्पत्ति चाहिँ कसरी आउँछ? यसको जवाफ अब मन्त्रीले दिनुहुनेछ भन्ने कुराको हामी अपेक्षा गरेर सडकमा आएका छौँ।
त्यो त विभिन्न सरकारी निकायहरू पनि थियो होला नि, तपाईँले आवाज उठाउनु पर्ने, उजुरी गर्नुपर्ने पनि सक्नुहुन्थ्यो होला। तपाईँ रोडमै आउनुपर्ने आवश्यकता चाहिँ किन रह्यो त?
होइन, कानुनको ढङ्गले जाने निकायहरू पनि छ, कानुनी हिसाबले कानुनी व्यवसायीहरू आफ्नो हिसाबले काम गर्नुहुन्छ। तर अन्य राष्ट्रको क्रान्तिकारी र विद्यार्थी सङ्गठनको एउटा मूल मर्म भनेको चाहिँ जनजीविकाका सवालमा अथवा राष्ट्रियताका सवालमा हाम्रा सरकारी निकायमा गएका हाम्रा जिम्मेवार व्यक्तिहरू कतिको जिम्मेवारीपन छ भन्ने कुराहरू पनि अन्य राष्ट्रको क्रान्तिकारी निरन्तर यो विषयमा चाहिँ काम गर्दै आएको छ, जनजीविकाका सवालमा आवाज उठाउँदै आएको छ। त्यही भएर चाहिँ हामी सडक छोड्दैनौँ। प्रश्नभन्दा माथि चाहिँ प्रधानमन्त्री पनि छैन र अहिलेको मन्त्री पनि छैनन् भन्ने कुरा चाहिँ हामी सडकबाट अवगत गराउन चाहन्छौँ। धन्यवाद।
तपाईँको पार्टी नै सरकारमा हुँदाखेरि पनि तपाईँहरूका पार्टीका मन्त्रीहरूको पनि आय स्रोत खुलाऊ भनेर त तपाईँहरू कहिल्यै रोडमा देखिनु भएन।
होइन, हामीले क्रमबद्ध ढङ्गले पार्टीभित्र बसिसकेपछि सिस्टमेटिक हिसाबले पार्टीभित्र आवाज उठाउँदै आएको कुरा हो। सडकमा आउने कुरा त हुँदैन नि त कतिपय पार्टीको कुराहरू। हामीले पार्टीभित्र यतिसम्म भनेको हो कि हिजोका दिनहरूमा सार्वजनिक पदमा बसेका छोराछोरी बसेका व्यक्तिहरूका छोराछोरीहरू सार्वजनिक विद्यालयमा पढाउनुपर्छ। यति मात्रै होइन कि अकुत सम्पत्ति छ भने उनीहरूको पनि हाम्रै पार्टीको नेताहरू हुनुहुन्छ भने नि अहिले पनि छानबिन हुनपर्छ र अहिले पनि हामी निरन्तर त्यो माग चाहिँ, हाम्रो माग चाहिँ टुङ्गिएको छैन। यो विषयमा चाहिँ हामी निरन्तर पार्टीभित्रै आवाज उठाउँदै आइरहेको कुरा, हामी प्रश्नबाट भाग्दैनौँ र प्रश्न गर्न डराउँदैनौँ।
जस्तै अहिले मैले तपाईँले भनेकै कुरामा जोडेँ, कति कति कुराहरू पार्टीभित्रको पनि हुन्छ, बाहिर आउनु मिल्दैन भन्ने कुरा गर्नुभयो होइन। भनेपछि आफ्नो पार्टी सरकारमा हुँदा सुन्नु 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 सडकमा किन आउने, पार्टीभित्र आन्तरिक छलफल पनि हुनपर्छ भन्ने कुरा गर्नुभयो होइन।
आउन मिल्दैन भन्ने कुरा होइन, सिस्टम हो।
जस्तै अहिले तपाईँको पार्टी नेतृत्वमा हुँदाखेरि चाहिँ केही बोल्नु भएन, उहाँले उठाउनु भएको प्रश्न है, त्यसको सब जवाफ पनि अझै प्रश्न आएको छैन भन्ने हो भने होइन।
हजुर, यस्तो
भनेपछि आफ्नो पार्टी सरकारमा हुँदाखेरि जेसुकै गरोस्, तर अर्काको पार्टीमा सरकारमा जाने बित्तिकै अलिकति सम्पत्तिको कुरा आउने बित्तिकै सडकमा आएर अलिकति रोडमा सो देखाउनुपर्छ भन्ने कुरा हो।
होइन होइन होइन, हिजो नो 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 तपाईँहरूले एउटा कुरा फेरि पनि म तपाईँहरूलाई ऐतिहासिक अन्य राष्ट्रिय क्रान्तिकारी र विद्यार्थी सङ्गठनको ऐतिहासिक पक्षलाई चाहिँ राम्रोसँग अध्ययन गरेर विश्लेषण गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो विषयमा चाहिँ हिजोका दिनमा हाम्रो नेतृत्व चाहिँ सरकारमा जाँदाखेरि पनि नेतृत्वले जनजीविकाका सवालमा काम नगर्दाखेरि, महँगी बढ्दाखेरि, आज जनताका जनजीविकाका सवालमा भ्रष्टाचार बढ्दाखेरि चाहिँ अथवा जनताका जनजीविकाका सवालमा जनतालाई ढाड सेक्ने गरी महँगी बढ्दाखेरि पनि हिजोका दिनमा सडकमा आउने सङ्गठन अन्य राष्ट्रिय क्रान्तिकारी हो।
सम्पत्ति देखायो भन्ने चाहिँ लागेको छ। भन्नुहोस् त, फलानु फलानु फलानु
सुन्नु, व्यक्तिभन्दा पनि त्यहाँ मन्त्री परिषदका प्राय सबै मन्त्रीहरू, एकजना मन्त्री बाहेक प्राय सबै मन्त्रीको चाहिँ सम्पत्ति अवैध हो भन्ने हामीलाई लागेको छ। एउटा मात्र मन्त्रीको छैन जस्तो लाग्यो।
आधार दिनुहोस् न, कसरी अवैध हुन्छ? मैले त भने नि त इन्जिनियर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, होइन, राम्रो पढे लेखेका हुनुहुन्छ, काम गरेर आउनु भएको छ।
हजुर,
प्रधानमन्त्री बालेन शाहले त युट्युबबाट पनि कमाउनु भएको छ। त्यस्तो होला नि त, उहाँहरूको सम्पत्ति हुन नपाउने भने।
सम्पत्ति तपाईँलाई मैले भने अब डिजिटल तपाईँलाई युट्युबबाटै पैसा कमाउँदा कति कमाइन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छन्, फेसबुकबाट कति पैसा कमाइन्छ भन्ने कुरा सबैलाई थाहा छन्। एउटा 30 वर्षको उमेरमा तपाईँको 15 करोड र 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? डक्टर एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा वाग्ले तपाईँले भन्नु खोज्दा डक्टर भन्नुभयो होला, उहाँले कति करोड पैसा चाहिँ कमाउँछ? महिनाको 1 करोड कसले कमाउँछ? महिनाको 10 लाख उहाँले कमायो, 2 लाख कमायो होला नि, महिनाको 20 लाख र 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्? कुन चाहिँ अफिसले दिन्छन्? कसले पनि दिँदैनन्।
होइन, अहिलेका मन्त्रीहरू त कुनै पनि सार्वजनिक
त्यसले
ठाउँमा जागिर नखाएका, अर्थात् सरकारको कुनै पनि सेवा सुविधा नलिएका मान्छेहरू छन् क्या। उनीहरूलाई चाहिँ तपाईँहरूले कसरी आरोप लाउन मिल्छ भने?
सुन्नु, सार्वजनिक तपाईँले भन्नुभयो सार्वजनिक पद धारण गरेका व्यक्ति मात्र होइन नि त। सार्वजनिक पद धारण गर्नुभन्दा बाहिरको पनि उनीहरूले अब अघिदेखि भने मैले अवैध रूपमा उनीहरूले कमाएका हुन सक्छन्।
कसरी अवैध हुन्छ भन्नुहोस् त, कसरी अवैध भयो क्या?
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई नेपालमा अहिले भर्खरका 17 वर्षका युवादेखि ल्याएर 35-40 वर्षका भर्खरका युवा पुस्ताहरू जो सामाजिक सञ्जालमा चर्चित बनेर हिँडिरहेका छन्, उनीहरूका विभिन्न गेमिङको नाममा उनीहरूले अवैध धन्दा गरिरहेका छन्। अझै यही मन्त्रीका रूपमा तपाईँले भन्नुभएका हाम्रै यस मन्त्रीमा बसेकाहरू पनि केही समय अगाडि काठमाडौँ महानगरपालिकामा विज्ञको रूपमा काम गरेका मन्त्रीहरू छन्। बालेन्द्र शाहको एउटा तपाईँले त्यति बेला प्रमुख देख्नुभयो त, त्योभन्दा पछाडि बसेर काम गरेका त्यही मन्त्री परिषद त कतिजना छन् भने तपाईँहरूले पनि त्यसमा छानबिन गर्नुहोस् न।
भनेपछि बालेन शाह मेयर हुँदाखेरि त्यहाँ बसेका सबैले भ्रष्टाचार गरेका छन् भन्ने तपाईँहरूको आरोप हो?
होइन, सुन्नुहोस् न, त्यसमा छानबिन हुनुपर्छ।
सिधा भन्नुहोस्।
बालेन्द्र शाहलाई ठ्याक्कै गरेको भन्दा उहाँसँग बसेका साथीहरूदेखि ल्याएर सम्पूर्ण उहाँको ब्याकग्राउन्डमा छन् नि, उहाँको ब्याकग्राउन्डमा बसेका हिजोका दिनमा प्रमुख स्वकीय भूपदेवदेखि ल्याएर सम्पूर्णको सम्पत्ति छानबिन गरियोस्। उनीहरूले के का आधारमा कसरी काम गरेका छन् त्यति बेला तपाईँलाई सिप मेलाको नाममा कसरी काम भयो भन्ने कुरा एउटा मैले उदाहरण मात्र एउटा सिप मेला दिएँ। अर्को डिजिटल काठमाडौँको नाममा उनीहरूले छुट्याएका ती पैसाहरू पनि हेर्नुहोस्। डिजिटल काठमाडौँ बनाउने भनेर उनीहरूले सुरुवातमा काम गरेका थिए। डिजिटल काठमाडौँ कति भयो, त्यसका लागि कति बजेट छुट्याएको थियो, त्यो पनि तपाईँहरूले अनुसन्धान गर्नुहोस्। मैले तपाईँलाई यो एउटा सूचना मात्र दिएँ।
तपाईँहरूको विद्यार्थी सङ्गठन खारेज गर्ने भनेपछि त्यही झोकमा सुन लगाएका मन्त्रीहरू देखेर तपाईँहरू आज सडकमा आउनुभयो।
सुन्न, विद्यार्थी सङ्गठन खारेज त उनीहरूले गर्नै सक्दैनन्। विद्यार्थी भने त हामी विद्यार्थी सङ्गठनहरू विद्यार्थी हकित र अधिकारको निम्ति काम गर्दै आएका छौँ। यदि कलेजमा यी सरकारले स्वत विद्यार्थीको हकित र अधिकारको लागि काम गर्छन् भने विद्यार्थी सङ्गठन स्वत बिस्तारै साइलेन्ट हुँदै जान्छन् क्या। उनीहरूले काम गर्दैस् न त, हामी ताली पिट्न तयार छौँ, हामी साइलेन्टमा बस्दिन्छौँ। जब कलेजमा कलेज प्रशासनले त्यहाँ बसेर भ्रष्टाचार गर्ने, विद्यार्थीमाथि अन्याय अत्याचार गर्ने, विद्यार्थीको हकितको निम्ति कुनै काम नगर्ने, त्यसबाट विद्यार्थी सङ्गठनले आवाज उठाउने हो। यदि उनीहरू आफै स्वत काम गर्दै जान्छन् भने हामी त उनीहरूलाई सम्मान गरेर हामी उनीहरूलाई फुलमाला लाउन तयार छौँ। विद्यार्थी सङ्गठन त्यो गर्न तयार छ।
अब के गर्नुहुन्छ? यही प्ले कार्ड देखाएर बस्नुहुन्छ कि थप आन्दोलन गर्नुहुन्छ मन्त्रीहरूको सम्पत्तिको बारेमा?
म आज तपाईँहरूलाई यो एउटा सिम्बोलिक रूपमा हामीले उहाँहरूको सम्पत्तिहरूको आय स्रोत सार्वजनिक गरियोस् भनेर आइपुगेका हौँ। हामी उनीहरूले यदि आय स्रोत सार्वजनिक गर्दैनन् भने हिजो उनीहरूको त सुन्नु न, होइन स्रोत होइन, सुन्नु न, पैतृक सम्पत्ति पनि तपाईँ हाम्रो के छ र उनीहरूको के छ हेर्नु न, स्तर हेर्नुहोस् न।
होइन, आय स्रोत त सार्वजनिक गरिसक्नुभयो उहाँहरूले, सम्पत्ति पैतृक पनि त होला त।
यो भुइँ र यो पातल र आकाशको फरक छन् क्या। सम्पत्ति पनि त्यति हुन्छन्। भर्खरका युवा पुस्ता आएको भनेका छन्, सम्पत्ति हेर्दाखेरि त म त झन्डै ढलेँ।
होइन, जाबो 180 तोला त हो नि, कति नै हो र भने?
जाबो 100 तोला, म तपाईँहरूको यसो पत्रकार साथीहरूको सबै हेरेँ, कसैकोमा 1 तोला सुनको पनि मैले माला देखिरहेको छैन, एक तोला देखाएको छैन। उनीहरूको 180 तोला तपाईँलाई कम भयो? सोच्नुहोस् न, अब यहाँ 1 तोला देख्ने गाह्रो छ, उनीहरूको 180।
भनेपछि मन्त्रीहरूले अब सुन लाउनु नपाउने भयो होइन त नेपालमा?
होइन, सुन्नुहोस् न, नेपालमा सुन चाँदी बिक्री वितरण गर्नलाई त नेपाल सरकारले दिएकै छ नि त, सुन किन्न लाउन पाइन्छन्। तर कति चाहिँ कमाए उनीहरूले, कहाँबाट ल्याए त्यो हेर्नुहोस् भन्ने कुरा हो त।
ए व्यक्तिगत त कमाउनु पाइयो त, सरकारको पो भ्रष्टाचार गर्न पाइएन त।
सुन्नुहोस् न, उनीहरूले कति ट्याक्स तिरेका छन् हेरौँ न त। होइन, उनीहरूले मैले त भने कर छलेर त्यही हो, दाबी हो।
भनेपछि उहाँहरूले गैर कानुनी रूपमा कर छलेर कमाएको भन्ने तपाईँहरूको दाबी हो। सिधा भन्नुहोस् न त जनतालाई, घुमाएर किन भन्नुहुन्छ?
होइन, मैले तपाईँलाई भन्नु त, उनीहरूको आय स्रोत, उनीहरूको स्रोत विगतमा उनीहरू कोही पदमा बसे, कोही सार्वजनिक पदमा बसे, कोही बसेका छैनन्।
उहाँहरूको के के थियो विगतमा?
तर उनीहरूको स्रोत कहाँबाट आयो, उनीहरूले अवैध तरिकाले उनीहरूले कमाएको छन् कि भन्ने हाम्रो शङ्का हो। हामी 100% ग्यारेन्टी त कहाँ भन्न सक्छौँ? उनीहरू शङ्का हो।
शङ्का गरेर त सडकमा आउन कहाँ पाइयो त?
कस्तो शङ्का कुरा होइन, होइन।
केही न केही आधारहरू त तपाईँहरूले पनि दिनु पर्यो नि त।
तपाईँलाई मैले अघि भने केही व्यक्तिको नाम मैले तपाईँलाई अघि भनिदिइसकेको छु। यी व्यक्तिको कहाँबाट आयो भने मैले तपाईँलाई पहिले भनिदिइसकेको छु त। त्यो होइन नि त आधार। तपाईँलाई मैले काठमाडौँ महानगरपालिका सिप मेलाको अहिलेसम्म कति बेरोजु भएको छन्, काठमाडौँ महानगरपालिकामा सबभन्दा बेसी बेरोजु भएको छन्। बेरोजु के कारणले हुन्छन् भन्ने कुरा पनि त्यो तपाईँहरू आफैले हेरिदिनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।